प्रधानमन्त्री बालेन्द्र शाहले नेपालका लागि भारतका राजदूतसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री शाहले आज नै चिनिया राजदूतसँग पनि भेटवार्ता गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्ता सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको हो। भारतीय राजदूत नवीन श्रीवास्तव भेटवार्तापछि प्रधानमन्त्री शाहले चिनिया राजदूतलाई भेट्ने तय भएको छ। यसअघि गत चैत्र 13मा प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री शाहले राजदूत र कूटनीतिक नियोगमा प्रमुखसँग सामूहिक भेटवार्ता गरेका थिए। गत चैत्र 25मा भएको सामूहिक भेटवार्तामा राजदूत तथा कूटनीतिक नियोगका प्रमुखले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालको लागि शुभकामना व्यक्त गरेका थिए। प्रधानमन्त्री विदेशी कूटनीतिज्ञसँग एक्ला एक्लै भेट नगर्ने योजनामा थिए, तर पछिल्लो पटक प्रधानमन्त्री शाहले असार 23मा एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दासँग एक्ला एक्लै भेटवार्ता गरेका थिए। आज भारतीय र चिनिया राजदूतलाई भेटेपछि शाहले मंगलबार अमेरिकी दूतावासका उच्च अधिकारीलाई भेट्ने कार्यक्रम समेत तय भएको छ।